यो कलेज 2057 सालमा प्लस टू र 2060 सालमा बिबिएस सम्बन्धन प्राप्त गरेको कलेज हो यो बेल्टबाट। र विभिन्न यो 25-26 वर्षको यात्रामा कलेजले विभिन्न किसिमका विद्यार्थीहरू, जस्तै कि हाम्रो एक दर्जनभन्दा बढी फर्स्ट सेकेन्ड ब्याचकै विद्यार्थीहरू चार्टर्ड एकाउन्टेन्ट्स छन् र सँगसँगै हामीले अब शिक्षा क्षेत्रमा व्यवस्थापन अध्ययन अध्यापन विषयमा धेरै लामो समयको यसको इतिहास छ। ठाकुरराम क्याम्पसबाट दक्ष र अनुभवी शिक्षकहरूको टिमबाट यो कलेजको स्थापना भएको थियो। र सँगसँगै एकदमै यहाँ चाहिँ शैक्षिक वातावरण सँगसँगै यहाँको अतिरिक्त वातावरणहरू जस्तै कि खेलकुद, तालिम लगायतका कुराहरूमा हामीले विशेष ध्यान दिएका छौँ र त्योभन्दा पनि बढी एउटा परिवार जस्तो सबै विद्यार्थी, शिक्षक र जति पनि हाम्रो स्टेक होल्डर्सहरू छन् उहाँहरूले यहाँ आउँदा चाहिँ एउटा पारिवारिक वातावरण उहाँले महसुस गर्नुहुन्छ र हामीले कक्षा कोठाको अध्ययन अध्यापन र शिक्षण प्रणालीमा नै विशेष जोड दिएका छौँ। यो चाहिँ अब विद्यार्थीको पनि चासोको विषय छ र हामीले विभिन्न कुराहरूलाई मनन गर्दै सबैभन्दा पहिला यहाँको इन्फ्रास्ट्रक्चरलाई हामीले को बारेमा पनि विचार गरिरहेका छौँ, त्यसका केही विकल्पहरू पनि हेर्दैछौँ र सँगसँगै हामीले नयाँ प्रोग्रामहरू जस्तै कि प्लस टू साइन्स हुनसक्छ, त्यसै गरी बिबिए हुनसक्छ, लका प्रोग्रामहरू केही प्रोग्रामहरूमा यो वर्ष वर्कआउट गर्दैछौँ। र यो वर्ष हामीले विशेष खालको ट्रेनिङ्सहरू जस्तै कि अस्ति पनि हामीले यहाँ चाहिँ 5 दिने विद्यार्थीहरूका लागि एसी दिइसकेका विद्यार्थीहरूलाई उहाँहरूलाई बिजी गराउनको लागि ट्रेनिङ गऱ्यौँ, जसको फेरि 10 गतेबाट 2 दिन अझै त्यो ट्रेनिङ बाँकी छ, त्यसमा विद्यार्थीहरू आउन सक्नुहुन्छ। हामीले 10 गतेबाट क्लास चलाउने कुरा पनि गरिरहेछौँ, तर सुरुमा 2 दिन जति हामी त्यो ट्रेनिङहरू गराउँछौँ र त्यस पछाडि हामीले आफ्नो टिम बिल्डिङमा पनि हामीले काम गरेका छौँ र विद्यार्थीका लागि यसपालि नयाँ नयाँ कुरा जस्तै कि मैले एउटा सानो इक्जाम्पल दिन चाहेँ, हामीले एउटा एलुमिनी क्लब गठन गर्दैछौँ जहाँ चाहिँ हामीले पुरानो विद्यार्थीहरूलाई यसपालि जोड्दैछौँ। त्यो लगायत थुप्रै नयाँ कुराहरू छ, त्यो चाहिँ बिस्तारै विद्यार्थीहरूले, यहाँ पढ्ने विद्यार्थीहरूले थाहा पाउनुहुन्छ। उहाँहरूको समग्र होलिस्टिक डेभलपमेन्टको लागि यो कलेज यसपालि अलि विशेष ढङ्गले लागेको छ।